भनेको माटोले हो। अन्तिममा माटोले फेला पार्छ र माटै बनाउँछ। त्यो माटै बनाउँदाखेरि अर्काको खानेकुरा भइराखेको हुन्छ, त्यो मलको रूपमा फेरि माटो बन्नभन्दा अगाडि बनाइराखेको हुन्छ, फेरि त्यसले एउटा सर्कल बनाइराखेको हुन्छ। यो सर्कलबाट प्राप्त चिज चाहिँ शुद्ध, स्वस्थ, हितकर हुन्छ। अब यसमा आर्टिफिसियल कुरा गर्यो भने, रासायनिक चिज मिसायो भने, प्राकृतिक चिजमा जब रासायनिक चिज मिसाइयो त्यो विषाक्त हुन्छ। एउटा कुरा के ख्याल राख्नुपर्छ भने हामी अलिक छिटै थाहा पाउँछौँ, अलिक छिटै बिमारी हुन्छौँ। माटो रुगा लाग्यो पनि भन्दैन, खोकी लाग्यो पनि भन्दैन, टन्सिल भयो भन्दैन, पेट गडबड भयो भन्दैन, अल्सर भयो भन्दैन, ग्यास्ट्रिक भयो भन्दैन। तर माटो बिस्तारै बिस्तारै बिरामी हुँदै गएको हुन्छ र माटो मर्छ। माटो मर्यो भने त्यहाँ केही पनि उब्जिँदैन। माटो मर्दा पहिले सुक्खा हुन्छ। सुक्खा नभएर मरेको माटोमा तपाईँले पानी हाल्नुभयो भने पनि त्यो पानी हाले पनि त्यहाँबाट केही उम्रिँदैन, किनभने त्यो माटो मरिसकेको छ। कुनै बिरुवा लगाउनुहोस्, त्यो मरेको माटोमा त्यो बिरुवा हुँदैन। मरिसकेपछि कसैले केही उत्पादन गर्न सक्दैन। ज्याम्म फलेको फलफुलको रुख मऱ्यो भने त्यसले फेरि फल दिँदैन, उत्पादन गर्दैन। मान्छे मरेपछि बैंसकै मान्छे मऱ्यो भने पनि छोराछोरी जन्माउँदैन, बैंसकै रुख मऱ्यो भने पनि छोराछोरी जन्माउँदैन, फलफुल पनि दिँदैन, केही पनि दिँदैन। त्यो माटो पनि मऱ्यो भने, त्यसकारण हामीले पहिले माटो मर्नबाट जोगाउनु पर्यो। माटोमा कीटाणु हुन्छ, माटोमा ब्याक्टेरिया हुन्छ, माटो जीवित हुन्छ। जीवित माटोले मात्रै, मृत माटोमा कुनै चिजको बिउ राखिदिनु भयो भने त्यो बिउ फल्दैन, जीवित माटोमा मात्रै फल्न सक्छ। त्यसकारण माटो जीवित राख्नुपर्छ। जीवित राख्नका लागि स्वस्थ राख्नुपर्छ। विषादी र रासायनिक तत्त्वहरूबाट बिस्तारै, अहिले हामी सक्दैनौँ, त्यो हामीलाई बिगारिदिइसकेको छ, हामीलाई पथभ्रष्ट गरिसकेको छ, हामीलाई हाम्रो नियन्त्रणभन्दा बाहिरको बाध्यतामा पुर्याइसकेको छ। त्यसकारण केही वर्ष लाग्छ हामीलाई, केही दशक लाग्छ हामीलाई अर्ग्यानिक हुन। अहिले भनेर अहिले हामी अर्ग्यानिक भइहाल्न सक्दैनौँ, तर बिमारी माटोलाई बिस्तारै हामी स्वस्थ बनाउन सक्छौँ। माटोलाई स्वस्थ खानेकुरा दिएर हामीले हाम्रो माटोलाई स्वस्थ खानेकुरा दियौँ, त्यसले हामीलाई स्वस्थ खानेकुरा दिन्छ। हामीले माटोलाई पहिले स्वस्थ खानेकुरा दिनु पर्यो। माटोलाई स्वस्थ खानेकुरा दियौँ भने, अर्थात् माटोको खानेकुरा मल, त्यो मल माटोलाई चाहिने तत्त्वहरू त्यसैबाट प्राप्त हुन्छ। त्यो चिज दियौँ हामीले भने स्वस्थ खानेकुरा उसले पायो भने ऊ स्वस्थ हुन्छ। स्वस्थ भएपछि उसले स्वस्थ फल, स्वस्थ फुल, हरेक चिज चाहिँ उत्पादन गर्छ। त्यसकारण त्यो हामी स्वस्थ खान पाउँछौँ र स्वस्थ हुन्छौँ। आज अनेक प्रकारका रोग व्याधिहरू, यस्तो महामारीको रूपमा यस्ता रोगहरू, अनेक रोग, सरुवा रोग, नसरुवा रोग, अनेक यस्ता रोगहरू, क्यान्सर यति धेरै बढ्ता, यति धेरै हाई ब्लड प्रेसर, यति धेरै सुगर, यस्तो हुँदैन थियो। अहिले यस्तो धेरै हाई ब्लड प्रेसर, यस्तो धेरै सुगर, यस्तो धेरै क्यान्सर, यति धेरै किडनी फेल, यति धेरै हार्ट फेल, यति धेरै कलेजो फेल, यति धेरै फोक्सो फेल, यति धेरै प्यानक्रियाज फेल, यो सब किन भएको छ? इन्टेस्टाइनमा किन घाउ हुन्छ? इन्टेस्टाइनमा किन कोलनको क्यान्सर बढ्ता किन हुन्छ? त्यो धान्न नसकेर त्यो विषादीले चाहिँ कोतरिरहन्छ, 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 क्यान्सर हुन्छ। त्यसकारण हाम्रो सङ्गठनको अर्को दीर्घकालीन अभियान, यो साग लगायो भनेदेखि 15 दिनमा पनि हामी प्रतिफल लिन सकौँला, महिना दिनमा सकौँला, तर यो क्याम्पेन चाहिँ मानव जातिको भविष्यको लागि, हाम्रै स्वास्थ्यको लागि पनि र हाम्रा सन्ततिको स्वास्थ्यको लागि, बस्न योग्य सुन्दर स्वस्थ पृथ्वीका लागि, स्वस्थ मानव जातिका लागि हामीले क्याम्पेन चलाउनु पर्नेछ। हाम्रो संस्थाले क्याम्पेन चलाउनु पर्नेछ अर्ग्यानिकका लागि। यसका निम्ति हामीले प्राङ्गारिक मलतर्फ, कम्पोस्ट मलतर्फ नै ध्यान दिनुपर्छ र प्राङ्गारिक मल आदिको यसको ट्रेनिङ तपाईहरुले ट्रेनिङ चलाइनु पर्दछ भनेर तपाईहरुको प्रतिवेदनमा हुन्छ। तालिमहरू चलाइनु पर्छ भन्ने तपाईहरुको प्रतिवेदनमा हुन्छ नै। उहाँले लेखेको प्रतिवेदन, उहाँले लेखेको प्रतिवेदन, उहाँले लेखेको प्रतिवेदन, अर्कोले लेखेको प्रतिवेदन, हरेककोमा
बसी हुन्छ।
ठिक छ।